तपाईँ र मेरो अगाडि के कुरा राखेका छौँ त्यो कुराले फरक चाहिँ पार्छ। यदि तपाईँ र मेरो अगाडि समस्यालाई, सतावटलाई, कष्टलाई, रोगलाई राखेका छौँ भने परमेश्वरलाई कहाँबाट देखिन्छ त नि? परमेश्वर त के हुनुभएको छ? फोकस आउट हुनुभएको छ नि त। तर यदि फेरि परमेश्वरलाई हामीले अगाडि राखेका छौँ भने हाम्रो रोग, हाम्रो समस्या, हाम्रो हरेक डरहरू चाहिँ फोकस आउट भएर जान्छ। हालेलुया। अनि त्यो मान्छे जसले परमेश्वरलाई अगाडिको लाइनमा, अगाडि फ्रन्ट लाइनमा राखेको छ नि, पत्रुसले जस्तो एकटक लगाएर परमेश्वरलाई हेरे पछाडि, येशूलाई हेरे पछाडि पानीमा हिँड्यो, त्यही तरिकाले जो व्यक्तिले परमेश्वरलाई अगाडि राखेको छ उहाँको प्रतिज्ञा नबिर्सिँदो रहेछ क्या। जब समस्या आउँछ, जब सतावट आउँछ, वचनमा लेखिएको छ यशैयाको पुस्तक 41 को कति पदमा? 10 पदमा यसरी भन्छ, यसैले नडरा किनकि म तँसित छु, निराश नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको हातले, दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। जब तपाईँ समस्यामा, परमेश्वरलाई थाहा छ नि त हामी समस्याबाट भएर जान्छौँ, परमेश्वरलाई थाहा छ हामी कष्टबाट भएर जान्छौँ, टेम्पटेसनबाट भएर जान्छौँ, विभिन्न परिस्थिति बिग्रँदै गर्दा पनि एउटा कुरा चाहिँ उहाँ हामी सँगसँगै जान चाहनुहुन्छ। हाम्रो समस्यामा उहाँ हामीलाई सहायता गर्न चाहनुहुन्छ, बुस्ट गर्न चाहनुहुन्छ। ओके, नेक्स्ट स्टेप, अलिकति अलिकति मासतिर, अलिकति मासतिर, किनभने परमेश्वरलाई थाहा थियो मानिस जाति यो संसारमा पाप गरिसकेको छ, अब मानिस जातिले नगर्नुपर्ने नखानुपर्ने फल खाएको छ, अब उसलाई के को खाँचो छ? मेरो पुसअपको खाँचो छ। तपाईँ र म जो प्रभुलाई पछ्याउँछौँ, तपाईँ र मलाई कति गुड न्युज छ, किनभने बाइबलले यसरी भन्छ, जो व्यक्तिले उहाँलाई फोकस गर्छ नि उहाँले आज पनि विजय दिनुहुन्छ। आमेन। जो व्यक्तिले येशूलाई पछ्याउँछ आज पनि उहाँले सामर्थ्य दिनुहुन्छ। जो व्यक्तिले येशूलाई पछ्याउँछ आज पनि उहाँले निको पार्न सक्नुहुन्छ।